भगवान शिवजीको गलामा के छ? सर्प। भगवान शिवजीका छोराको नाम के हो? गणेश। गणेशको बाण के हो? मुसा। सर्पले मुसा भेट्यो भने खान्छ कि खाँदैन? खान्छ। त्यहाँ खायो? खाएन। किन खाएन? भगवान शिवजीले त्यहाँ मेन्टेन गर्न सक्नुभयो, सबैलाई मिलाएर राख्न सक्नुभयो। जो घरमा श्रीमान र श्रीमतीले भगवान शिवजीको पूजा अर्चना गर्छन् त्यो घरमा झगडा पर्दैन। राधे राधे। अब बस्ने कि नबस्ने? ए गाँजा खाने भगवान भनिया छ, नाङ्गै हिँड्या भनिया छ, जे पातै भने भगवान शिवजी नाङ्गै हिँड्या देख्नु भएको? चाइनाले एउटा मूर्ति बनाएर पठाइदियो। तपाईँ त्यही भगवानलाई पुज्नु भएको छ, तर पुज्दा पनि भावले बुझ्नु नि। वेद पढ्नेहरू, वेदान्त पढ्नेहरू, महाभारत पढ्नेहरू, भगवान शिवजीलाई बुझ्नेहरूले भगवानको मूर्ति बनाउनु पर्ने ठाउँमा आज कसले वेदै नपढेका मान्छेहरूले मूर्ति बनाएर पठाएछन् भने त्यसको अगाडि हामी के भन्छौँ?
भजौँ हरिलाई, भजौँ हरिलाई, आज मेरो आवाज राम्रो छैन भरिलाई। भजौँ हरिलाई, भजौँ हरिलाई, आज मेरो आवाज राम्रो छैन भरिलाई। भजौँ हरिलाई, भजौँ हरिलाई, आज मेरो आवाज राम्रो छैन भरिलाई। आज मेरो आवाज राम्रो छैन भरिलाई। हे भजौँ हरिलाई, भजौँ हरिलाई, महारुद्र परिवारमा महायज्ञमा आछौँ। भजौँ हरिलाई, भजौँ हरिलाई, भगवानका कथाहरू हामीले सुनिरहेछौँ। भजौँ हरिलाई, भजौँ हरिलाई, हाम्रो खुसी सन्तुष्टि हो सधैँभरिलाई। भजौँ हरिलाई, भजौँ हरिलाई, खुसी हाँसो देऊ प्रभु सधैँभरिलाई। भजौँ हरिलाई, भजौँ हरिलाई, खुसी हाँसो देऊ प्रभु सधैँभरिलाई। हाँसो खुसी देऊ प्रभु सधैँभरिलाई।
राम राम भनेर जय जय भनेर सधैँ सेवा गर्नु होला भगवान भनेर। राम राम भनेर जय जय भनेर सधैँ सेवा गर्नु होला भगवान भनेर। राम राम भनेर जय जय भनेर सधैँ सेवा गर्नु होला भगवान भनेर। राम राम भनेर जय जय भनेर सधैँ सेवा गर्नु होला भगवान भनेर। हो सधैँ सेवा गर्नु होला भगवान भनेर। ओम नारायण शिव नारायण हरे।
स्वसञ्चालित भनेको त्यसमा न पाइलट चाहिन्थ्यो न त्यसलाई केही चाहिन्थ्यो, आफै जहाँ भन त्यहीँ पुग्थ्यो। अब आफै सोच्नु, पुष्पक विमान बनाउने हाम्रा ऋषि भारद्वाज विश्वका सबैभन्दा ठुला वैज्ञानिक हुन् कि होइन? हुन् नि। त्यसै गरेर त्रिपुरा विमान पनि बनाउनु भएको थियो। त्रिपुरा विमान भनेको चाहिँ पृथ्वीमा, जलमा अनि जमिनमा, यति तीन ठाउँमा बिना तेल, बिना ती के के हालेर कुदाउँछ नि, ती सबै बिना त्यतिकै कुदाउन सक्थ्यो। भारद्वाज ऋषिले यति धेरै विमानहरू बनाउनु भएको थियो। मैले भनिरहेको छु, अब यो देश यदि बनाउनु छ भने ऋषि वैज्ञानिक पक्का चाहिन्छ। हाम्रा पुर्खाहरूले थोरै गल्ती गरिदिनु भयो। आज एलन मार्क्सको जन्म भयो, हुनुपर्ने नेपालमा थियो, उहाँ भयो।
हामी फरक फरक ठाउँमा जन्मियौँ, जो जहाँ जस्तो जुनसुकै अवस्थामा जन्मिए पनि कसैको पारिवारिक अवस्था कमजोर होला, कसैको मजबुत होला। हामी जहाँ जो जस्तो अवस्थामा जन्मिए पनि हामी यहाँ आफ्नो कर्मले चिनिएका छौँ। म आज कार्यक्रम उद्घोषकको रूपमा चिनिएको छु, कोही वाद्यवादनमा हुनुहुन्छ, कोही गायनमा हुनुहुन्छ, गुरु कथा वाचनमा हुनुहुन्छ। अघि भर्खरै आफ्नो मन्तव्य प्रस्तुत गरेर जानुभयो कृष्ण कडेल, उहाँको जन्म कहाँ हो त्यो मलाई पनि थाहा छैन, तर उहाँलाई नचिन्ने व्यक्ति सायद यहाँ कोही पनि हुनुहुन्न। त्यसकारण मान्छेले कर्म गर्नुपर्छ र जुन एउटा धारणा समाजमा समाज परिवर्तनको एक धारणा बोकेर असहाय, अपाङ्ग, अनाथ, वृद्ध वृद्धा, रोगीहरूको एउटा भगवानकै रूपमा चिनिनु भएको छ आदरणीय व्यक्तित्व कृष्ण कडेल हाम्रो कार्यक्रममा पारिदिनु भयो, उहाँलाई हार्दिक आभार। अब उहाँलाई मायाको चिनो हस्तान्तरण गरिदिनु हुन हाम्रो आयोजक टिम लगायत।
हात्तीको चालै पत्ता लाग्दैन। हामी हिँड्दा खुट्टा उचालेर कुडुक कुडुक यहाँ हिँड्छन् कि यताउता, यो पुरै हल्लिरहेछ, बुझ्नुभयो? तर त्यत्रो ठुलो हात्ती छ, तर यहाँ आयो छेउमै भने पनि ऊ हिँडेको हामी सुन्दैनौँ। त्यस्तै हिँड्दा पनि नसुनिने, पैताला नउचाली हिँड्ने, गजगामिनी शोभन मन्दमती, मन्द चालमा हिँड्ने बाली, ऊ हिँडेको थाहा नहोस् अरे कि हात्तीको जस्तो के भए कि चाल भए कि, मृगराज कटी भनेको कम्मर मृगको जस्तै भए कि। पाइएला अहिले शास्त्र अध्ययन गरे कि मैले हिजो पनि भनेको थिएँ। अब बाआमाले
नआउँ स्खलन आउन नदिइकन हामी सबैले अरूको धर्मलाई पनि सम्मान गर्दै आफूलाई रक्षा गर्दै नैतिक वाहन बनेर समाज अगाडि बढाउने कुरा यति हो। र आज गुरुदेवले यहाँहरूलाई कति कति प्रवचन दिइराख्नु भएको छ, त्यस कारण मैले धेरै के गफला, मेरो आवाजै अर्कै भएको छ। गीत गाउँदा त्यस्तो गाउने आवाज यो के भयो होला भन्नुभयो होला। यो म फर्स्ट टाइम 102 डिग्री ज्वरो आउँदा पनि बरु घर नहिँड्न भन्नुहुन्छ, मलाई फेरि
गोदावरी नदी भनेको त्यो प्राचीन युगमा पशुपति, यो हाम्रो जुन बागमती छ नि, यो नदीको किनारमा ऋषि महर्षिहरू यज्ञ गर्न आउनुभएछ। यज्ञ गर्दै जाँदाखेरि विचार गर्नुभएछ, खानेकुरा केही भेट्नु भएन, ध्यान गर्नुभयो, साधना गर्नुभयो, मन्थन गर्दै जाँदाखेरि जौ प्राकट्य गराइदिनु भयो। त्यही जौ खाएर चाहिँ के गरिदिनु भयो, उहाँहरूले बडो ठुलो अनुष्ठानहरू गर्नुभयो। त्यसको तपले, त्यसको जपले आज हामीसम्म हामीमा पनि ऊर्जा मिलिरहेको छ। यो जति यहाँ ठुल्ठुला घर बनाए, बिल्डिङ बनाए नि, यो सबै जौ खेती हुने भूमि हो, बुझ्नुभयो? पृथ्वीमा सबैभन्दा सुरुमा कुन अन्न प्राकट्य भएको थियो? अब जौ, हामीले खाने जौ। हाम्रा ऋषि महर्षिहरूले अनुसन्धान गरेर खाना योग्य छ भनेर छुट्याइदिनु भएको। हुन त विष खाँदा पनि नमर्ने भगवान् हाम्रा शिवजी है, त्यति शक्तिशाली डाक्टर हो। अहिले यहाँ तपाईँहरूले विष खानु भने 2 मिनटमा हस्पिटल कुदाउनु पर्छ, 5 मिनटभित्रमा तपाईँलाई मृत्यु घोषित गरिदिन्छ डाक्टरले, अनि फर्ती कुरा गर्नुहुन्छ। त्यही भएर भगवान् शिवजीलाई सम्झेर विष खानु भयो, खाँदा पनि सिधै माथि गइन्छ, भगवान्कै पार्षद हुन्छ, पर्छ खाँदैन खानु।
भाला छ, भाला छ, उनको कमरमा बाघको छाला छ, उनको हातमा त्रिशूल भाला छ, भाला छ, उनको कमरमा बाघको छाला छ।
सबै आमाहरू उठ्नु न, बाहरू त अल्छी हुनुहुन्छ, उठौँ आमाहरू जति।
डम डम डमरू बजाउँदै बजाउँदै, डमरुको तालमा भक्तलाई नचाउँदै, डमरुको तालमा भक्तलाई नचाउँदै, उनको शिरमा चन्द्रमा तारा।
जय हो।
दिनभरिको तनाव हटाएर भगवान्प्रति लीन बनाउने गुरुलाई पनि जोरदार ताली दिउँ। किनभने अब त हाम्रा धर्म र संस्कृति अर्काले सुनाएर झन् राम्रो भनेर सर्लक्कै स्वर्ग गइन्छ भनेर धर्मै चेन्ज गर्न लगाउँछ। वास्तवमा आफ्नो धर्म संस्कार संस्कृतिका लागि जुन महारुद्र परिवार खटेर लाग्नु भएको छ, तपाईँहरूलाई इन्द्राणीको हार्दिक हार्दिक सम्मान छ। साना छोरीहरू
पुष्पक विमान स्वचलित अदृश्य रूपमा चल्न सक्ने र यात्रुहरूलाई यति द्रुत गतिमा गन्तव्यमा पुर्याउने विमान बनाउनु भयो, जो सौर्य शक्ति र यान्त्रिक पद्धतिले चल्थ्यो। कुन विमान? पुष्पक विमान। अब अग्नि विमान आयो। अग्नि विमान बनाउँदा सोच्नु भएछ, यी मान्छेहरू सबै एउटै सोचका हुँदैनन्, कोही आतङ्ककारी पनि जन्मेलान् कलियुगमा भनेर अग्नि विमान बनाइदिनु भयो। अग्नि विमानको काम चाहिँ के हो भन्दा हात हतियार बोक्ने, आणविक हतियारहरू बोकेर ठाउँ ठाउँमा लगेर झारिदिने विमान। कुन विमान? अग्नि विमान। त्यो चाहिँ सौर्य तापबाटै चल्थ्यो र अग्निको ऊर्जाबाट त्यो विमान चल्थ्यो। अब एउटा अर्को गजर विमान बनाउनु भयो। गजर भनेको के हो थाहा छ? गज भनेको हात्ती। अब यो गजर विमान बनायो भने चाहिँ दुर्घटना भएर मरिँदैन, प्लेन झऱ्यो भने पनि मरिँदैन। बुझ्नुभयो?
त्यहाँ भएका रामायणका कृष्ण चरित्रका दुःख दिने पात्र पनि हुँदो रहेछन् भन्दा अहिले पनि विभिन्न समाजमा भइराखेका छ। त्यसकारण आज मैले भजन गाउनुभन्दा बरु चुप लाग्दै ठिक हुन्छ। किनभने यस्तो आवाजसँग भजन गाए त अहिले त त्यसै भाइरल बनाइदिन्छन्। यो भाइले राम्रै तरिकाले खिचिया हुन्छ।
आरतीमा लाग्नेछौँ। बोले भागवत भगवानको, महारुद्र भगवानको, श्री साम्ब सदाशिव भगवानको, महारुद्र भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, नेपाल आमाको, आफ्ना कुल पितृजनहरूको उद्धार होस् भन्नुपर्छ है।
जय जय हो, जय हो, जय हो, जय जय हो, जय
आफ्ना कुल पितृजनहरूको
उद्धार हो।
जय जय श्री राधे श्याम।
हे
नमः पार्वती पतये हर हर हर।
पति पतय हर हर
गाईको दुधलाई रिसर्च गरेर 148 प्रकारका रोगहरू ठिक बनाउँछ। गाईका गोबर, गाईका गहुँ, गाईको दुध, गाईको घिउबाट भनेर उनीहरूले भनिराख्दा तपाईँ हामी कुकुर खेलाएर बसिरहेको छौँ। अनि हामीलाई ग्यास्ट्रिक नभएर के हो? अनि हाम्रो कपाल झरेर के नहोस्? गाईको दुध, गाईको घिउ खाने मान्छेको कपाल झर्दैन। हिजो मैले एकदम प्रमाणसहित तपाईँहरूलाई बताइदिएको थिएँ, तर तपाईँहरू चिन्तन मनन गर्नै सक्नुहुन्न कुनै पनि कुराहरू। तपाईँहरूलाई अहिले भजन बज्यो भने एकदम जुरुक्क उठेर आनन्दले नाच्न मन लाग्छ, तर वास्तविक ज्ञानको भोको भएर यहाँ आउनु, ज्ञानको भोको भएर आउनुभयो भने तपाईँहरूका बच्चाहरू पक्का ऋषि वैज्ञानिक बन्छन्, आतङ्ककारी बन्दैनन्, तपाईँलाई छोडेर जाँदैन, नामका पछाडि झुन्डिँदैनन्। एउटा अकबिन्दे भन्ने थियो अरे के, अकबिन्दे गाउँको मान्छेले छरछिमेकीले पनि त्यसलाई अकबिन्दे यहाँ आइज न भन्थे अरे। दाउरा बोक्दियो अकबिन्दे, खाना पकाइदियो अकबिन्दे, पल्लो घरको बेचा सघाउन आइज अकबिन्दे, अकबिन्दे भन्दा भन्दा उसलाई नामको टेन्सन भएर हातमा डोरी बोकेर मर्न हिँडेछ। ऋषि भारद्वाज यस्ता ऋषि हुनुहुन्छ, अहिलेका एलन मार्क्स भन्दा पनि खतरनाक, किमजोङ भन्दा पनि खतरा, सी जिनपिङ भन्दा पनि खतरा, डोनाल्ड ट्रम्प भन्दा पनि खतरा हाम्रा भारद्वाज। यदि ऋषि भारद्वाजले अहिले जन्मेर राज्य चलाउन पाउनु भएको थियो नेपाल भने विश्वको सबैभन्दा शक्तिशाली हुन्थ्यो। अनि यो देशमा जन्मेका भारद्वाज ऋषिबाट चाहिँ सबै डराउँथे, बुझ्नुभयो नि। आज हामी किमजोङ ट्रम्पसँग डराए जस्तै उहाँले विमान शास्त्रको अनुसन्धान गर्नुभयो। विमान अनुसन्धानको शास्त्रको अनुसन्धान गर्दै जाँदा उहाँले प्राचीन यान्त्रिक विज्ञानको र
पनि जति भिड पहिरो पाखा बाढी कोरोना जहाँ गयो नि बाँच्न लेखिया रहेछ भने बाँचिरहेको रहेछ भन्ने त मैले थाहा पाएँ। किनभने कोरोना लागेको बेला मान्छे कति तर्सिएर भाग्थे उहाँलाई थाहा छ। हामी पाती खोज्दै कहाँ कहाँ गयौँ है आमा, अनि कतिजनालाई ल्याएर औषधि पनि खुवायौँ। तर मेरो एकजना मान्छे धन्नै धन्नै नरहने अवस्था थियो, उहाँहरूले औषधि पठाएर कैलाली पनि पठायो। र आज त्यो उत्साहले गर्दा हामी
बच्चाहरूलाई भोक लाग्यो, पहिले पहिले तपाईँहरूले मजेत्रोले ढाडमा पछाडि बच्चाहरूलाई राखेर खाना खुवाउँदै लै लै भन्दै उनीहरूको सेवा गर्नुहुन्थ्यो। अहिले रोयो भने मोबाइल दिएर जिम्मा लगाइदिनुहुन्छ, ऊ पब्जी र फ्री फायर खेल्छ। अनि घरमा बच्चैदेखि आतङ्ककारी तपाईँले बनाउनु भएको छ भने तपाईँलाई नमारेर नकुटेर के गरोस्, बुझ्नुभयो? अब त्यो तपाईँहरूले नै बनाएको, अरूले होइन। घरमा बुढापाका मात्रै हुनुहुन्छ, कृष्ण कणेल पछाडि यो वास्तवमा डोरी चलाउने कोही भएन भने, बा आमा मरे भने छिमेकीको घरमा लास गनाउन थालेपछि मात्रै लास मरेछन् भन्ने थाहा हुन थाल्छ। त्यही भएर समाज एकदम विकृतिको लयतिर जाँदैछ। हामीले यसलाई चाहिँ विशेष मनन चिन्तन गर्नुपर्छ है, बुझ्नुभयो? जर्मनका कुकुर छोडौँ गाई पालौँ भनेर हामीले उद्घोष गऱ्यौँ। अझै मेरो चिना मकबिनले कस्तो राख्दै होला मेरा बाबुआमाले भनेर बडो चिन्ता भएछ र अझै अगाडि गएछ। एउटा मान्छे रुखको फेदमा बसेर बटुको थापेर जय गोरखनाथ जय गोरखनाथ भन्दै मागिरहेको थियो अरे कि। मर्न हिँडेको मान्छेलाई धनको लोभ हुँदैन, उसको गोजीमा 2 रुपियाँको सिक्का रहेछ, दिएछ। दिएर भनेछ तिम्रो नाम के हो भनेर सोद्धा उसले भन्नेछ धनपति। अनि झुन्डेर मर्न हिँडेको मान्छे डोरी ती फ्यालेछ र गएछ खोलाको किनारमा, खोलामा डुबेर मर्नु पर्यो, झुन्डेर मर्दा कोही आएर बचाइदिइहाल्ला भने त फेरि यही सांसारिक मोहमा फस्नुपर्छ भनेर डोरी फ्यालेर पानीमा डुबेर मर्छु भनेर अगाडि गयो। त्यो खोलाको किनारमा एउटा लास जलाइरहेको रहेछ। अनि अलिक छेउमा गएछ र एउटालाई सोधेछ यो को मरेको भन्दा अमरै भन्दैछ। अनि आएछ र हात कुरकुरोमा राखेर डाँडामा बसेर के भनेछ भने नि, लक्ष्मी बुइनी झाडु मार्छिन् धनपति माग्छ भिख, अम्मरे भाइ नै मरे गयो म अकबिन्दै नि ठिक भनेर आएछ कि। बुझ्नुभयो? राधे राधे। नाम लक्ष्मी छ, झाडु मारिरहेकी छिन्। टम टम डमरू बजाउने
शिव बजाउँदै डमरुको तालमा
पार्वती नचाउने,
डमरुको तालमा
पार्वती नचाउने। पार्वतीलाई किन नचाउनु भएको थाहा छ? श्रीमानको अगाडि श्रीमती नाचिन् भने श्रीमान उसै मस्त। राधे राधे। तपाईँहरूले आज धेरै ठाउँमा जानुभयो, धुन्धुकारीको कथा सुन्नुभयो, भगवान श्रीकृष्णको कथा सुन्नुभयो, होइन, अजामिलको कथा सुन्नुभयो, तर मसँग चाहिँ त्यो आश नगर्नु। म खोज र अनुसन्धान मन पराउने मान्छे हो। खोज र अनुसन्धान मन पराउने मान्छेले अलिकति त्यतातिरै ढल्किन्छ। मैले अघि भने नि।
यो महारुद्र परिवारको यो विशेष विशेष यो कार्यक्रम संजोगले आउने मौका मिल्यो। गुरुदेव अनि आउनुभएका सबै अतिथि र भक्तजन, यहाँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई हार्दिक हार्दिक नमस्कार र सम्मान छ। त्यति सन्चो त थिएन, सन्चो नहुँदा नहुँदै पनि कुदिराख्ने। अनि निकोलस डाक्टर साहबले मलाई धेरै पटक भएको थियो फोन गरेर आउनु आउनु भन्नुभएको। अनि भोलिदेखि बाहिर निक्लियो भने एकैचोटि 22 गते आउने हुँदा फेरि मिसै हुन्छ भनेर मैले अहिले कार्यक्रमको बिचमै सुट्ट एकैछिन म जान्छु है, त्यहाँनिर भेट्नु छ भनेर म यहाँ आएँ। यति समय पनि मलाई बडा खुसी के लाग्यो भने आज गुरुदेवले मलाई हुन त बेला बेलामा फोन गरिराख्नुहुन्छ, ए गुरुदेव अब के हुन्छ भन्छु, म जिस्किन्छु, एकदम राम्रो नि। उहाँसँग मेरो अहिले होइन, मान्छे डराएर बाहिर निक्लिँदै निक्लिँदैन थिए, त्यतिखेर हाम्रो सहयात्रा थियो कोरोना कालमा, अति हिँडियो र जे होस् हार्दिक सम्मान छ यहाँहरूले पवित्र उद्देश्यका साथ हामी हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो परम्परा, हाम्रो इतिहास, हाम्रो वीरता, पौरख, हाम्रा पितृ पुर्खाहरू सबैभन्दा ठुलो कुरा यति हो। त्यसकारण त्यसका लागि आफ्नो सनातनी धर्ममा स्खलन आउन नदिइकन हामी सबैले अरूको धर्मलाई पनि सम्मान गर्दै आफूलाई रक्षा गर्दै नैतिक वाहन बनेर समाज अगाडि बढाउने कुरा यति हो। र आज गुरुदेवले यहाँहरूलाई कति कति प्रवचन दिइराख्नु भएको छ, त्यस कारण मैले धेरै के गफला, मेरो आवाजै अर्कै भएको छ। गीत गाउँदा त्यस्तो गाउने आवाज यो के भयो होला भन्नुभयो होला। यो म फर्स्ट टाइम 102 डिग्री ज्वरो आउँदा पनि बरु घर नहिँड्न भन्नुहुन्छ, मलाई फेरि त्यस्तै छ। अब पहिला कामहरू गर्न आउँछु भने ठाउँ केही बिरामी हुन्न भगाभग भनियो, अहिले त्यस्तै भएको छ, सबैलाई नै छ भाइरल।
र यहाँ जति पनि आउनु भएको छ, इन्द्राणी हेर्नेले हात उठाउनुहोस् त एकचोटि, सबैले हेर्नुहुन्छ। त्यसकारण तपाईँहरूको इन्द्राणी अनि म गोठालो भन्ने कि सेवक भन्ने कि जे भने पनि भयो, यति हो। मानिस जन्मेपछि मर्नुपर्छ, चाहे यहाँबाट असाध्यै राम्रो ठाउँ अमेरिकै गएर मरे पनि, मलेसिया गएर मरे पनि, अस्ट्रेलिया कतार जहाँ जहाँ गए पनि, यहाँ पनि, यहाँ मरे पनि, गाउँमा मरे पनि, मान्छे जहाँ जहाँ भए पनि मर्छन्। जन्मियो कि 100 वर्ष त लगभग थोरै मात्रै बाँच्छ, नत्र अहिले त 80 नाङ्ने जस्तो हाम्रो क्रियाकलापै छैन। खानामा भने त्यस्तै, अर्कोमा पनि त्यस्तै, सबै त्यस्तै छ। मानसिक तनावै तनाव छ, हुनेलाई पनि नहुनेलाई पनि। यति बेला पनि काठमाडौँमा खेतीपाती गरौँ भने टुक्रा टुक्रा घडेरी भएर सकिहाल्यो, अन्त पनि त्यस्तै भयो। यस्तो बेलामा यस्तो मार्मिक तरिकाले धार्मिक कुरा सुनाएर दिनभरिको तनाव हटाएर भगवान्प्रति लीन बनाउने गुरुलाई पनि जोरदार ताली दिउँ। किनभने अब त हाम्रो धर्म र संस्कृति अर्काले सुनाएर झन् राम्रो भनेर सर्लक्कै स्वर्ग गइन्छ भनेर धर्मै चेन्ज गर्न लगाउँछ। वास्तवमा आफ्नो धर्म संस्कार संस्कृतिका लागि जुन महारुद्र परिवार खटेर लाग्नु भएको छ, तपाईँहरूलाई इन्द्राणीको हार्दिक हार्दिक सम्मान छ। साना छोरीहरू कति राम्रो बोल्नु हुँदो रहेछ। उनीहरू त मैले इन्द्राणीमा गएको पनि देखेको थिएँ, दुवैजना जानुभएको थियो। र अब यहाँ कलाकार त पूजन बहिनीहरू सबै आउनुभएको छ, यहाँ सबै तगडा तगडा हुनुहुन्छ। र यहाँ जीवन सर यहाँ आउनुभएको छ, यहाँलाई पनि हार्दिक हार्दिक। आज कति दिन पछाडि उहाँसँग भेट भयो संजोगले। अन्तिम आमाको दुःखमा हामी आर्यघाटमा सँगै थियौँ। वास्तवमा इन्द्राणी भनेको नै यही हो, धर्म संस्कार संस्कृति जोगाउँदै हिँड्ने। मैले के बुझेँ भने, ए एउटा भजन गाइदिनुहोस् अरे, हे भगवान्, गुरुले हो, अनि तपाईँले त पूजासुजा गरिदिनु परेन, मेरो घाँटी साटी यस्तो भइसक्यो होइन। जस मलाई के लाग्छ भने जिन्दगी बिरामी पनि के रहेछ, मन पनि के रहेछ भन्ने मैले आफ्नै तरिकाले त्यस्तै गुरुले चाहिँ पुराण पढ्नै पाइएन। बिहान उठ्न पाए होइन, 5 बजे मकै भुटेर घाँस काट्न जानुपर्ने, खाँदै खाँदै घाँस आयो, अलिकति घाम तल रहेछ भने फेरि अर्को काम गरेर स्कुल जानुपर्ने, बेलुका आएर पनि त्यस्तै काम गर्नुपर्ने। हाम्रो जमानामा त्यस्तो थियो गाउँतिर, धेरै गाई भैँसी पाल्नेको। अहिले आएर यसो सोध्छु, त्यो बेलामा मैले गुरुहरूले जस्तै यो रामायण यी सबै कथाहरू पढ्न पाइदिएको भए कोही कोही ठाउँ त प्रवचन त मैले पनि दिन सक्थेँ जस्तो लाग्छ। तर यसो प्रवचन पनि हेऱ्यो, पढ्यो, सुन्यो, सत्यमोहन जोशीका किताब पनि पढ्यो, अर्काका पढ्यो, अनि आफू देशैभरि कुद्यो, समाजमा सबैसँग हेऱ्यो, बुझ्यो। आखिर नलेखिए पनि त्यहाँको कथा अनुसारको पात्रको मुखारित नभए पनि जीवन त अब त लगभग बुझिएछ जस्तो लाग्छ। त्यहाँ भएका रामायणका कृष्ण चरित्रका दुःख दिने पात्र पनि हुँदो रहेछन् भन्दा अहिले पनि विभिन्न समाजमा भइराखेका छ। त्यसकारण आज मैले भजन गाउनुभन्दा बरु चुप लाग्दै ठिक हुन्छ। किनभने यस्तो आवाजसँग भजन गाए त अहिले त त्यसै भाइरल बनाइदिन्छन्। यो भाइले राम्रै तरिकाले खिचिया हुन्छ, उसको उद्देश्य भाइरल बनाऊँ, यो बिगारौँ भन्ने हुँदैन। अर्को कुन चाहिनेलाई के लाग्छ फेरि काटेर के के हालेर कस्तो बनाउँछ। त्यस्तो हुँदा त पृथ्वी सुब्बा गुरुङले ल्याएको त्यो नियम कानुन सब लागु भयो भन्छु म त। कोही फेरि अर्काको उछितो काटेर कसको के लेखेर कसको बङ्ग्याएर खान बल्झेकाहरूलाई बडा हैरानी हुन्छ। र हे भजौँ हरिलाई, भजौँ हरिलाई, आज मेरो आवाज राम्रो छैन भरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, आज मेरो आवाज राम्रो छैन भरिलाई, हे भजौँ हरिलाई, भजौँ हरिलाई, महारुद्र परिवारमा महायज्ञमा आछौँ। भजौँ हरिलाई, भजौँ हरिलाई, भगवानका कथाहरू हामीले सुनिरहेछौँ। भजौँ हरिलाई, भजौँ हरिलाई, हाम्रो खुसी सन्तुष्टि हो सधैँभरिलाई। भजौँ हरिलाई, भजौँ हरिलाई, खुसी हाँसो देऊ प्रभु सधैँभरिलाई। भजौँ हरिलाई, भजौँ हरिलाई, खुसी हाँसो देऊ प्रभु सधैँभरिलाई, हाँसो खुसी देऊ प्रभु सधैँभरिलाई। अब गीत त म समाचारै गीतबाट भन्ने मान्छे, आवाज राम्रो भयो भने त कुनै समस्याको कुरो थिएन, तर आवाजै ठिक छैन होइन। मलाई पनि एकैछिन प्रवचन सुनेर हुन त उहाँको सुनिराखेको हुन्छु, कहिले भुइँचालो आउँछ भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, हेरि पनि राख्छु मैले। भाव नै हुन्छ त्यस्तै त्यस्तै के हो, अन्तिजेम हानेर होला कि ठ्याक्कै पर्न गएर होला कि भन्छु। भगवान्ले कोहीलाई न कोहीलाई त्यस्तो क्षमता दिया हुन्छ, उहाँलाई त्यस्तो खालको अलौकिक अदृश्य शक्तिको बास छ, त्यस कारण जय गुरु एकदम। अनि जिन्दगी के रहेछ भने बुझाइरहेछ। यही बाटो ए माइला त्यहाँ काम पऱ्यो, पारीको गाउँमा गएर यति काम गरेर आइहाल भनेर बेलुका बाले पठाउनु भयो भने जानको गाह्रोले धौ भएर बाटा भूत हुन्छ कि के हुन्छ भनेर मान्छेलाई हैरानी हुन्छ। त्यही बाटो अर्को खालको त्यस्तै आफूलाई आपत आइलागेर केही जान पऱ्यो भने केही पनि हुँदैन। त्यस कारण मन हो, मनले सोचियो र मनमा आँट भयो भने हेर्नुहोस् त, मैले पनि यसो विचार गर्छु, 50 वर्षको उमेरसम्म त जति खट्दा पनि, जति कुद्दा पनि, जति भिड पहिरो पाखा बाढी कोरोना जहाँ गयो नि बाँच्न लेखिया रहेछ भने बाँचिरहेको रहेछ भन्ने त मैले थाहा पाएँ। किनभने कोरोना लागेको बेला मान्छे कति तर्सिएर भाग्थे उहाँलाई थाहा छ। हामी पाती खोज्दै कहाँ कहाँ गयौँ है आमा, अनि कतिजनालाई ल्याएर औषधि पनि खुवायौँ। तर मेरो एकजना मान्छे धन्नै धन्नै नरहने अवस्था थियो, उहाँहरूले औषधि पठाएर कैलाली पनि पठायो। र आज त्यो उत्साहले गर्दा हामी उत्साह सोच, आधा बिरामीलाई त रोक्ने त यस्तै पोजिटिभ सोचले रहेछ। त्यसकारण पोजिटिभ सोच भनेको भगवान्हरूले जहिले पनि यो कथाहरूले नेगेटिभ चिज ल्याए पनि नेगेटिभलाई परास्त गरेर पोजिटिभ सकारात्मक कुरा दिएर सत्यको विजय बनाएको हुँदा म यस्ता पुराणहरू सुन्ने गर्छु अनि भ्याएसम्म। तर कतिखेर फुर्सद होस्, हजुरहरूले टिभी हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ। बिहान अस्ति यो अहिले त ऊ बनाउनु लाग्नु भएको छ के अरे, जम्मै देशैभरि बाटाभरि मान्छे बिरामी देखेर कोही नभएका कति पिर लाग्दो लहर मानव आश्रममा छोड्न भएको छ नि। त्यो मानव आश्रम अहिले जहाँ जहाँ भए पनि मलाई बोलाइहाल्नुहुन्छ। अस्ति रात बिहान 2 बजे उठेर गोर्खा मिरकोट गयो, दिनभरि कार्यक्रम, बेलुका पख बिरामी यति भेट्न आउँछन्। अनि राति 11 बजे हिँडेको, बिहान हिजो 4:30 बजे आइयो, ज्वरो त 100 छँदै थियो। फेरि हिजो बिहान 42 किलोमिटर दौड रहेछ आर्मीको, आफू आर्मी भए मान्छे जानु मन लाग्यो फेरि भित्र। अनि गयो, अनि दिउँसभरि कार्यक्रम। हिजै हो मलाई बोलाएको, हिजो त कुलमान सर नै आउनुभएको रहेछ। जे होस् राम्रो भयो। आज पनि भएन, भोलि ओखलढुङ्गा, निकोर्सी लमजुङको राइनास, कानेकोर्सी हामी पोखराको नयाँ पुल, अनि भरतपुर गर्दा त यहाँ आइएन होला भनेर आएको। त्यसकारण यही आवाजले पनि भजन सुनिदिनु भयो। इन्द्राणी.com युट्युब र हिमालय टिभीमा हेर्नुहोला। अब यो गुरुजीको नेतृत्वमा सबै महारुद्र परिवारै आउनेछ, नाच्न गाउन तपाईँहरू नै आउनुहोला। धेरै धेरै धन्यवाद दिँदै आज मभन्दा मिठो स्वर भएका यहाँ कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई ल्याउनु होला है एकदम इन्द्रेणीमा उहाँहरू। अहिले त जो जो गुरुहरू पनि इन्द्रेणीमै आउनुहुन्छ प्राय।
देवघाटमा लाग्न पर्यो भने पनि, जहाँसुकै जे जे भए पनि इन्द्रेणी भनेको धार्मिक थलो भइसकेको छ अहिले। सेवा सन्देश हुन्छ। सबैलाई म निम्तो दिँदै यसरी बोल्न दिनुभयो। तपाईँहरूको टिममा सबै पर्फेक्ट हुनुहुँदो रहेछ, मलाई खुसी लाग्यो है। टिम एक्टिभ भनेको यही हो। बहिनी बोलेको पनि त्यस्तै, उहाँहरू सबै खट्ने। यो टिम यस्तै संसदमा पनि भएका मान्छे नि यस्तै फुर्तिला भइदियो भने त गजब हुन्थ्यो। जय हो। एकदम हाम्रो धर्म संस्कृति बचाऊँ, अरूलाई सम्मान गरौँ। आफ्नो बचाउने क्रममा अर्कालाई गाली गर भने फेरि झगडा पर्छ। अर्कालाई नि गाली नगरौँ, आफ्नोलाई मजैसँग बचाऊँ भन्छु। यति भन्दै हाम्रा आमा माताश्रीहरू सबै आमा दिदीबहिनीहरूलाई खुट्टैमा ढोक गरेँ। जय होस्। मलाई त आजकल जाति साथी पनि केही लाग्दैन, धर्म यसो सिकाउनु होला। जाति भनेको वास्तवमा केही पनि होइन। मलाई त्यो तामाङ आमा आउनुहुन्छ, चुप्प मै खानुहुन्छ, मेरो छोरा भन्नुहुन्छ। अनि बिका आमा आउनुहुन्छ, मेरो बाबु भन्नुहुन्छ, वृद्ध भत्ता ल्याएर यो दुखीलाई दे भन्नुहुन्छ। अनि अर्को आउँछ। आजकल त मैले जाति त कुन चाहिँले हाम्रो धर्मलाई तल पार्न लागि जात छुट्याएर मान्छेमा वैमनस्यता बनाएर अनि त्यहाँबाट ओहो भनेर हाम्रो धर्ममा कमजोर स्थिति पार्न बनाएछ कसले। त्यसकारण मानव धर्म, हिन्दू सनातन धर्ममा मानव धर्म छ। छुवाछुत छुवाछुत यस्तो गर्नै हुँदैन। तर नुहाइ धुवाइ चिटिक्क पर्ने, ट्याक्क हुने, सफा हुने, पाँचचोटि नुहाएपछि जो पनि मन्दिर आएर पूजा गर्न पाइने त्यस्तो खालको शासन, त्यस्तो खालको संस्कार र सोच दियो भने सबै मान्छेलाई पनि हाई मोरल हुन्छ भन्ने लाग्छ। र गुरुदेव, मैले बढी बोलेँ क्या, त्यसको लागि क्षमा। यहाँसँग भेट भयो, सबभन्दा त्यो पनि ठुलो खुसी लाग्यो। हस् त, म अब इन्द्राणी टिमबाट भजनभन्दा दोहोरीकै भजन गाइन्थ्यो। अब यो टोलीलाई एक दिन रमाइलो दिने गर्दै हामी यहाँबाट।
राम राम भनेर जय जय भनेर सधैँ सेवा गर्नु होला भगवान भनेर। राम राम भनेर जय जय भनेर सधैँ सेवा गर्नु होला भगवान भनेर। राम राम भनेर जय जय भनेर सधैँ सेवा गर्नु होला भगवान भनेर। राम राम भनेर जय जय भनेर सधैँ सेवा गर्नु होला भगवान भनेर। हो सधैँ सेवा गर्नु होला भगवान भनेर। ओम नारायण शिव नारायण हरे। धेरै धेरै धन्यवाद छ लोकप्रिय कार्यक्रम इन्द्रेणी। धर्म जुनसुकै पनि होस्, सबैको सम्मान गरौँ, सबैलाई सेवा गरौँ र सबैको कल्याण गरौँ, सबैप्रति कल्याण चिताउँ भन्ने चाहन्छ। उहाँलाई अनुरोध छ, अहिलेसम्म जसरी मानव सेवा गरिरहनु भएको छ, हजुरको मनमा मानव सेवाको भावना सधैँ आइरहोस्। हामी चाहन्छौँ नेपालीहरूले इन्द्रेणीलाई धार्मिक स्थल मानेर पुज्ने प्रवृत्ति युग युगसम्म रहिरहोस्। धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रममा पाल दिनु भएकोमा एकदम धेरै आभारी छौँ हामी। फेरि फेरि आउनुहोला। अबको पालोमा भने बाँकी कार्यक्रम अगाडि बढाइदिनका लागि आदरणीय व्यक्तित्व जयन्ता सुधालाई अनुरोध गर्दै एकछिनको लागि म बिदा माग्छु, फेरि जोडिनेछौँ है त। धन्यवाद। राधे राधे।
राधे
धन्यवाद सुषमा। महाभारतमा एउटा भनाइ छ, मान्छे जन्मले होइन कर्मले महान बन्छ। यहीँ पनि हेर्ने हो भने हजुरहरू कहाँ जन्मेको, म कहाँ जन्मेको, कर्णालीको जाजरकोटको कार्की गाउँ भन्ने एउटा गाउँ छ, त्यही गाउँमा मेरो जन्म भएको। हामी फरक फरक ठाउँमा जन्म्यौँ, जो जहाँ जस्तो जुनसुकै अवस्थामा जन्मिए पनि कसैको पारिवारिक अवस्था कमजोर होला, कसैको मजबुत होला, हामी जहाँ जो जस्तो अवस्थामा जन्मिए पनि हामी यहाँ आफ्नो कर्मले चिनिएका छौँ। म आज कार्यक्रम उद्घोषकको रूपमा चिनिएको छु, कोही वाद्यवादनमा हुनुहुन्छ, कोही गायनमा हुनुहुन्छ, गुरु कथा वाचनमा हुनुहुन्छ। अघि भर्खरै आफ्नो मन्तव्य प्रस्तुत गरेर जानुभयो कृष्ण कडेल, उहाँको जन्म कहाँ हो त्यो मलाई पनि थाहा छैन, तर उहाँलाई नचिन्ने व्यक्ति सायद यहाँ कोही पनि हुनुहुन्न। त्यसकारण मान्छेले कर्म गर्नुपर्छ र जुन कर्म गरेर सबैको धर्म गर्नुपर्छ भन्ने एउटा धारणा समाजमा, समाज परिवर्तनको एक धारणा बोकेर असहाय, अपाङ्ग, अनाथ, वृद्ध वृद्धा रोगीहरूको एउटा भगवानकै रूपमा चिनिनु भएको छ आदरणीय व्यक्तित्व कृष्ण कँडेल हाम्रो कार्यक्रममा पारिदिनु भयो, उहाँलाई हार्दिक आभार। अब उहाँलाई मायाको चिनो हस्तान्तरण गरिदिनु हुन हाम्रो आयोजक टिम लगायत श्रद्धेय गुरु खगेन्द्र पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु भने मायाको चिनो ग्रहण गरिदिनु हुन आदरणीय व्यक्तित्व लोकप्रिय कार्यक्रम इन्द्रेणीका सञ्चालक कृष्ण कँडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। जोरदार ताली बजाइदिनु होला।
हरे कृष्ण राम भजौ सज्जना, राधे राधे श्याम जपौ सीताराम। हरे कृष्ण राम भजौ सज्जना, हरे कृष्ण राम भजौ सज्जना, राधे राधे श्याम जपौ सीताराम, राधे राधे श्याम।
मलाई जोरदार तालीले हामीले सम्मान गर्नै पर्छ। त्यही भएर अहिले हाम्रो यो भगवान श्रीकृष्णको जुन द्वारिका बनाउनु भयो नि समुद्र मुनि, दुबईले अब हावामाथि नै सहर बनाइदिन्छु भनेर लागि परेको छ है। हाम्रो विज्ञान यति खतरनाक विज्ञान हो। अघि मैले भने नि ऋषि भारद्वाज उहाँले जम्मा 13वटा विमान निर्माण गर्नुभयो त्यो युगमा। त्यसमध्ये सबैभन्दा खतरनाक विमान कुन थियो? अहिले विमान लडेर हाम्रो धेरै मृत्यु हुन्छ दुर्घटना भएर, तर त्यतिखेरको विमान कुनै पनि दुर्घटनामा परेको खबर त के आजसम्म सुने कुनै पनि पुराणमा छैन। पुष्पक विमान स्वसञ्चालित भनेको त्यसमा न पाइलट चाहिन्थ्यो न त्यसलाई केही चाहिन्थ्यो, आफै जहाँ भन त्यहीँ पुग्थ्यो। अब आफै सोच्नु, पुष्पक विमान बनाउने हाम्रा ऋषि भारद्वाज विश्वका सबैभन्दा ठुला वैज्ञानिक हुन् कि होइन? हुन् नि। त्यसै गरेर त्रिपुरा विमान पनि बनाउनु भएको थियो। त्रिपुरा विमान भनेको चाहिँ पृथ्वीमा, जलमा अनि जमिनमा, यति तीन ठाउँमा बिना तेल, बिना ती के के हालेर कुदाउँछ नि, ती सबै बिना त्यतिकै कुदाउन सक्थ्यो। भारद्वाज ऋषिले यति धेरै विमानहरू बनाउनु भएको थियो। मैले भनिरहेको छु, अब यो देश यदि बनाउनु छ भने ऋषि वैज्ञानिक पक्का चाहिन्छ। हाम्रा पुर्खाहरूले थोरै गल्ती गरिदिनु भयो। आज एलन मार्क्सको जन्म भयो, हुनुपर्ने नेपालमा थियो, उहाँ भयो, बुझ्नुभयो नि। हाम्रा ऋषि महर्षिले एलन मार्क्सले भन्दा अगाडि नै धेरै चिजहरू बनाइसक्नु भएको छ। अहिले हामी डराउँछौँ, किमजोङदेखि सबै हातमा रिमोट छ अरे, दबाइदियो भने विश्व ध्वस्त हुन्छ भनेर हामी डराउँछौँ। अब उनलाई यो सिकायो कसले? अघि मैले भन्दै थिएँ, ऋषि कर्णादले परमाणु र आणविक हतियारहरू बनाउन सिकाउनु भएको, यस्ता बमहरू बनाउनु भएको थियो जुन बम छोइसक्दा पड्किन्थ्यो। तर उहाँहरूले बनाएका बमहरू उहाँहरूको नाम त हामी सुन्नै छोडिसक्यौँ। हामी वैज्ञानिकका पछाडि कुद्छौँ, कुद्नु पनि पर्छ, किनकि उनीहरू नहुने हो भने हामी यसरी भेटघाट पनि हुने थिएन। आज कृष्ण कँडेललाई पनि कसैले चिन्ने थिएन, उता आफ्नै गाउँतिर भैँसी यतिखेर गइरहनु भएको हुनसक्छ, बुझ्नुभयो। उहाँहरूले एउटा विज्ञान चाहिँ चमत्कार गर्नुभयो, तर त्यो विज्ञान सँगसँगै हामीले त्यो विज्ञानलाई बुझ्न नसकेर यति ठुलो हानि भएको छ। तीन युग छ के, सत्य, द्वापर, त्रेता अनि कली। अहिले म चाहिँ घोप्टे युग भन्छु। ज्वाइँ ससुरालीमा गयो भने सासु आमा र ससुरामा बोल्न छोडेर मोबाइल हेर्छ, यी घोप्टो परेर, बुझ्नुभयो। घोप्टे युगको सुरुवात भएको छ अहिले। बाटोमा मान्छे हिँड्छ, हेर्नु अधिकांश मान्छेको हातमा मोबाइलै हुन्छ। ऊ बाटोमा हिँड्दाखेरि ठेस लाग्छ भन्ने उसले सोचेको हुँदैन, ऊ त्यो घोप्टे युगमा एकदम व्यस्त छ, बुझ्नुभयो। बच्चाहरूलाई भोक लाग्यो, पहिले पहिले तपाईँहरूले मजेत्रोले ढाडमा पछाडि बच्चाहरूलाई राखेर खाना खुवाउँदै लै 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 भन्दै उनीहरूको सेवा गर्नुहुन्थ्यो। अहिले रोयो भने मोबाइल दिएर जिम्मा लगाइदिनुहुन्छ, ऊ पब्जी र फ्री फायर खेल्छ। अनि घरमा बच्चैदेखि आतङ्ककारी तपाईँले बनाउनु भएको छ भने तपाईँलाई नमारेर नकुटेर के गरोस्, बुझ्नुभयो? अब त्यो तपाईँहरूले नै बनाएको, अरूले होइन। आजका बच्चाहरूले डोको भनेको बिर्से, हलो भनेको बिर्से, जुवा भनेको बिर्से, थाली भनेको बिर्से, गाई बिर्से, भैँसी बिर्से, अब जर्मनी कुकुर भनेको सम्झिन थाले। बुझ्नुभयो? हिजो पनि मैले भनेको थिएँ। हुँदा हुँदै हामी युगको परिवर्तन सँगसँगै यति धेरै हामीलाई हानि नोक्सानी भइरहेको छ। त्यही भएर घरमा आतङ्ककारी प्लिज नजन्माइदिनु होला। तपाईँहरूले छोराछोरीलाई हातमा मोबाइल दिनुभन्दा गीता दिनुहोस्, ऋषि वैज्ञानिक बनाउनुहोस्। ऋषि वैज्ञानिक बनाउनु भने तपाईँ वृद्धाश्रममा पुग्नु पर्दैन। बुढेसकालमा छोराछोरीले तपाईँहरूलाई विदेशमा भए पनि फर्केर आउँछ, हेर्छ, बुझ्नुभयो? अहिलेको समाज कस्तो आएको छ, अब हेर्दै जानु। यही तरिकाले हाम्रो सिस्टम चल्ने हो भने घरमा बुढापाका मात्रै हुनुहुन्छ, कृष्ण कणेल पछाडि यो वास्तवमा दोरी चलाउने कोही भएन भने, बा आमा मरे भने छिमेकीको घरमा लास गनाउन थालेपछि मात्रै लास मरेछन् भन्ने थाहा हुन थाल्छ। त्यही भएर समाज एकदम विकृतिको लयतिर जाँदैछ। हामीले यसलाई चाहिँ विशेष मनन चिन्तन गर्नुपर्छ है, बुझ्नुभयो? जर्मनका कुकुर छोडौँ गाई पालौँ भनेर हामीले उद्घोष गऱ्यौँ। कुकुर ल्याउँदा तपाईँको अनुहार छोरोले कुकुर किनेर ल्याए, 6 लाखको कुकुर जर्मनबाट मगाएको अरे भन्दा बा आमा यति खुसी, दिनको 5000 कुकुरलाई खर्च तपाईँहरू गर्न सक्नुहुन्छ। तर घरमा काठमाडौँ हो, सहर हो, गाई पाल्न गाह्रो छ भन्नुहुन्छ, घरको छ बिहान त्यत्तिकै खाली छ क्या घरको, लुगा सुकाउनदेखि त्यसको कामै मैले केही देखाएको छैन। न तपाईँहरूले त्यहाँ धान सुकाउनुहुन्छ न मकै सुकाउनुहुन्छ घरको छतमा। कहिलेकाहीँ घरमा पूजा लाउनु भने छतमा लाउनु होला, न त्यो घरको छत खाली छ, गाई छतमा पाल्दा पनि हुन्छ। खाँदाखेरि दुध गाईको खानु होला। 148 प्रकारका क्यान्सरहरू, रोगहरू गाईको दुधबाट ठिक हुन्छ। मैले हिजो पनि भनेको थिएँ तपाईँलाई, इटलीका दार्शनिक वैज्ञानिक व्यक्तित्वहरूले गाईको दुधलाई रिसर्च गरेर 148 प्रकारका रोगहरू ठिक बनाउँछ। गाईका गोबर, गाईका गहुँ, गाईको दुध, गाईको घिउबाट भनेर उनीहरूले भनिराख्दा तपाईँ हामी कुकुर खेलाएर बसिरहेको छौँ। अनि हामीलाई ग्यास्ट्रिक नभएर के होस्, अनि हाम्रो कपाल झरेर के नहोस्। गाईको दुध, गाईको घिउ खाने मान्छेको कपाल झर्दैन। हिजो मैले एकदम प्रमाणसहित तपाईँहरूलाई बताइदिएको थिएँ, तर तपाईँहरू चिन्तन मनन गर्नै सक्नुहुन्न कुनै पनि कुरा। तपाईँहरूलाई अहिले भजन बज्यो भने एकदम जुरुक्क उठेर आनन्दले नाच्न मन लाग्छ, तर वास्तविक ज्ञानको भोको भएर यहाँ आउनु, ज्ञानको भोको भएर आउनुभयो भने तपाईँहरूका बच्चाहरू पक्का ऋषि वैज्ञानिक बन्छन्, आतङ्ककारी बन्दैनन्, तपाईँलाई छोडेर जाँदैनन्, नामका पछाडि झुन्डिँदैनन्। एउटा अकबिन्दे भन्ने थियो अरे के, अकबिन्दे गाउँको मान्छेले छरछिमेकीले पनि त्यसलाई अकबिन्दे यहाँ आइज न भन्थे अरे। दाउरा बोक्दियो अकबिन्दे, खाना पकाइदियो अकबिन्दे, पल्लो घरको बेचा सघाउन आइज अकबिन्दे। अकबिन्दे भन्दा भन्दा उसलाई नामको टेन्सन भएर हातमा डोरी बोकेर मर्न हिँडेछ। जाँदा जाँदै बाटामा एउटा झाडु लगाइरहेकी स्त्रीलाई देखेछ। नामको टेन्सन भएको मान्छेले जो बाटामा भेट्यो उसलाई नाम नै सोध्ने हो। तपाईँलाई जे समस्या छ जो मान्छेलाई भेट्नुहुन्छ त्यही समस्या तपाईँले सोध्नुहुन्छ। अनि ए बहिनी अलिकति पानी देऊ न भनेछ र पानी खाएछ। तिम्रो नाम के हो भन्दा लक्ष्मी। ए, कति राम्रो नाम रहेछ लक्ष्मी। आहा, उसलाई अझै मेरो चाहिँ नाम अकबिन्दे कस्तो राख्ने होला मेरा बाबाले भनेर बडो चिन्ता भएछ र अझै अगाडि गएछ। एउटा मान्छे रुखको फेदमा बसेर बटुको थापेर जय गोरखनाथ जय गोरखनाथ भन्दै मागिरहेको थियो अरे कि। मर्न हिँडेको मान्छेलाई धनको लोभ हुँदैन, उसको गोजीमा 2 रुपियाँको सिक्का रहेछ, दिएछ। दिएर भनेछ तिम्रो नाम के हो भनेर सोद्धा उसले भन्नेछ धनपति। अनि झुन्डेर मर्न हिँडेको मान्छे डोरी ती फ्यालेछ र गएछ खोलाको किनारमा, खोलामा डुबेर मर्नु पर्यो, झुन्डेर मर्दा कोही आएर बचाइदिइहाल्छ भने त फेरि यही सांसारिक मोहमा फस्नुपर्छ भनेर डोरी फालेर पानीमा डुबेर मर्छु भनेर अगाडि गयो। त्यो खोलाको किनारमा एउटा लास जलाइरहेको रहेछ। अनि अलिक छेउमा गएछ अरे एउटालाई सोधेछ, यो को मरेको भन्दा अमरै भन्दैछ। अनि आएछ र हात कुरकुरोमा राखेर डाँडामा बसेर के भनेछ भने नि, लक्ष्मी बुइनी झाडु मार्छिन्, धनपति माग्छ भिख, अम्मरे भाइ नै मरे गयो, म अकबिन्दै नि ठिक भनेर आएछ कि। बुझ्नुभयो? राधे राधे। नाम लक्ष्मी छ, झाडु मारिरहेकी छिन्। लक्ष्मी बहिनी झाडु मार्छिन्, नाम धनपति छ। बाफ्रे बाप, धनको पनि पति। के गरिरहेछ? कटौरो थापेर भिख मागिरहेछ। कहिले नमर्नेलाई अमरे भन्छ, अमर भनिन्छ। त्यो पनि मरिरहेछ, नाम अमर छ तर ऊ पनि मरिरहेको छ भने अब यो नामको पछाडि कुद्नेहरू पनि छिटै नै मर्छ। त्यही भएर नामको पछाडि नकुद्ने, अब ज्ञानको पछाडि कुद्ने। ल हुन्छ। बोले भागवत भगवानको अब हामी सबैजना आनन्द लिनेछौँ एउटा भजनमा।
जय हो,
बोले भागवत भगवानको, महारुद्र भगवानको जय।
जय हो, जय कृष्णसित भेट भएको दिन वृन्दावन घुम्नलाई जाउँ हिँड, जो वृन्दावनैमा कृष्ण कृष्ण जपी मनैमा।
ल सबैजना उठिदिउँ न एकपल्ट। तपाईँहरूलाई ढाडको नसा चेपिएको छ, खुट्टा कक्रिएको छ भने उठेर नाच्नुभयो भने तपाईँहरूको रोग ठिक हुन्छ।
कृष्णसित भेट वृन्दावन घुम्नलाई जाउँ हिँड, जो वृन्दावनैमा कृष्ण जपी मनैमा, जो वृन्दावनैमा कृष्ण कृष्ण जपी मनैमा।
बुझ्नुभयो? उठ्यौँ अब। रिसाउनु भने ती बाको मन पनि आगोले पोल्यो भन्दा धेरै पोल्छ अरे। बुझ्नुभयो? छोरोले बाटो बिरायो भने पनि आमाको बाको मन शरीर आगोले पोलेको भन्दा ज्यादा पोल्छ अरे। कु ठाउँमा खराब ठाउँमा गएर बस्नुभयो भने पनि कतिखेर यो ठाउँ छोडेर हिँडौँ जस्तो मनसाय उत्पन्न हुन्छ, त्यो पनि मन पोल्छ कि। मैले हिजो मनको औषधि बताइदिएको थिएँ तपाईँहरूलाई। मनको औषधि के हो? मनको औषधि भजन हो। मन शान्त पार्नु छ भने भगवानको नाम जप्नु, भजन गर्नु, त्यो मान्छे छटपटाहट हुँदैन। हिजो मैले भनेको थिएँ, तपाईँहरूले घरमा भगवान शिवजीलाई राख्नुभयो अथवा पुज्नुभयो, भगवान शिवजीको व्रत बस्नुभयो भने तपाईँहरूको मन चञ्चल हुँदैन। यता जाउँ उता जाउँ, के खाउँ कसो गरौँ, यो गर्दा पनि हुँदैन ऊ गर्दा पनि हुँदैन भने भगवान शिवजीको पूजा गर्नु भनेको थिएँ हो। किन भनेको थिएँ? भगवान शिवजी भनेका मेन्टेनका देवता हो। म यहाँ भगवान शिवजी हेर्नु अब एकपल्ट मजाले, हिजो नआउनेले अहिले सुन्नु। भगवान शिवजीको गलामा के छ? सर्प। भगवान शिवजीका छोराको नाम के हो? गणेश। गणेशको बाण के हो? मुसा। सर्पले मुसा भेट्यो भने खान्छ कि खाँदैन? खान्छ। त्यहाँ खायो? खाएन। किन खाएन? भगवान शिवजीले त्यहाँ मेन्टेन गर्न सक्नुभयो, सबैलाई मिलाएर राख्न सक्नुभयो। जो घरमा श्रीमान र श्रीमतीले भगवान शिवजीको पूजा अर्चना गर्छन् त्यो घरमा झगडा पर्दैन। राधे राधे। अब बस्ने कि नबस्ने? ए गाँजा खाने भगवान भनिया छ, नाङ्गै हिँड्या भनिया छ, जे पातै भने भगवान शिवजी नाङ्गै हिँड्या देख्नु आहा। चाइनाले एउटा मूर्ति बनाएर पठाइदियो, तपाईँ त्यही भगवानलाई पुज्नु भएको छ, तर पुज्दा पनि भावले बुझ्नु नि। वेद पढ्नेहरू, वेदान्त पढ्नेहरू, महाभारत पढ्नेहरू, भगवान शिवजीलाई बुझ्नेहरूले भगवानको मूर्ति बनाउनु पर्ने ठाउँमा आज कसले वेदै नपढेका मान्छेहरूले मूर्ति बनाएर पठाएछन् भने त्यसको अगाडि हामी के भन्छौँ? आरती गाउँछौँ। शिव शिव हे शिव शङ्कर, हे शिव शङ्कर,
शिव शिव हे शिव शङ्कर, तिम्रो भक्त आउँदैछ भर्खर नन्दी साथैमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा। शिव शिव हे शिव शङ्कर, हे शिव शङ्कर, शिव शिव हे शिव शङ्कर, हे शिव शङ्कर, तिम्रो भक्त आउँदैछ भर्खर नन्दी साथैमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, त्रिशूल डमरू तिम्रो हातैमा।
अब भगवान शिवजीले त्रिशूल किन बोक्नुभयो थाहा छ? सुरक्षाको लागि। सुरक्षाको लागि हातमा हतियार बोक्ने आफ्नो सुरक्षाको लागि हो। अहिले आमाहरूले सुन लाएर हिँड्नुहुन्छ, बारी बेचेर भए पनि छिमेकीलाई देखाउनु। ए बुढा, त्यो जग्गा बेचेर मलाई सुन किनिदेऊ न भनेर आमाहरू छिमेकीलाई देखाउन सुन लगाउनुहुन्छ नि। त्यो सुन लगाउँदा सुनले के गर्छ? सुनमा कलीको बास हुन्छ, अनि चोरले देखाउने त्यो सुन झम्टिन्छ। तपाईँसँग हतियार हुनु भने त्यो चोरलाई के अप्ठ्यारो पार्नुहुन्छ नि। भगवान शिवजीले भनिदिनु भयो, ए तिमीहरू साथमा हतियार बोकेर एउटा त्रिशूल बोकेर हिँड, तिमीहरूलाई कसैले पनि अप्ठ्यारो पार्न सक्दैन, आक्रमण गर्न सक्दैन भनेर। अब हातमा डमरू, के को लागि डमरू? भगवान शिवजीले बजाउनु भएको डम डम डमरू बजाउँदै
डमरू बजाउँदै शिव बजाउँदै, डमरुको तालमा भक्तलाई नचाउँदै, डमरुको तालमा भक्तलाई नचाउँदै,
पार्वती नचाउने, डम डम डमरू बजाउने
शिव बजाउँदै, डमरुको तालमा भक्तलाई नचाउँदै, डमरुको तालमा नचाउँदै।
पार्वती नचाउने, पार्वती पार्वतीलाई किन नचाउनु भएको थाहा छ? श्रीमानको अगाडि श्रीमती नाचिन् भने श्रीमान उसै मत्थ। राधे राधे। डमरू किन बोक्नु भएको रहेछ? तपाईँलाई झर्को छोराछोरीले ल्याउँछन् भने बाजा बजाइदिनु, त्यो झर्को सुनिँदैन, त्यही भएर बोक्नु भनेको। हेर्नु है, अब आउनु माथि चन्द्रमा लगाउनु भएको छ भगवान शिवजीले। चन्द्रमा भनेका मनकारक ग्रह हुन्, मनलाई विक्षिप्त हुन चन्द्रमाले दिँदैन। त्यही भएर भगवान शिवजीले भन्नुभयो, तिमीहरूले चन्द्रमा सधैँ आफ्नो साथमा लिएर हिँड, तिम्रो मन रोगी हुँदैन, तिमीहरू विक्षिप्त हुँदैनौ भनेर। है, बाघको छालामा बस्दिनु हो। बाघको छालामा तिमीहरू जान्ने धेर भएर जनावरहरूलाई छुँदै नहिँड, जनावरको हत्या गर्दै नहिँड भनेर भगवान शिवजीले सिकाइदिनु भयो। त्यही भएर भगवान शिवजी मेन्टेनका देवता हो। वेदका ज्ञाता, वेदान्तका विशेषज्ञ अनि डाक्टरहरूका महाडाक्टरको भगवान शिवजी। बोले साम्ब सदा शिव भगवानको। अब भगवान शिवजी भन्दा ठुलो साइन्टिस्ट कोही रहेछ?
हरि ओम
भगवान शिवजी भन्दा ठुलो वैज्ञानिक कोही रहेछ?
धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुरस्फुरत्दिगन्त प्रमोद
त्यही भएर भगवान शिवजीलाई भज्नुपर्छ।
ओम नमः शिवाय, हरि ओम नमः शिवाय, ओम नमः शिवाय, हरि ओम नमः शिवाय। उनको हातमा त्रिशूल भाला छ, शिव भाला छ, उनको कमरमा बाघको छाला छ, उनको हातमा त्रिशूल भाला छ, भाला छ, उनको कमरमा बाघको छाला छ।
सबै आमाहरू उठ्नु न, बाहरू त अल्छी हुनुहुन्छ, उठौँ आमाहरू जति।
डम डम डमरू बजाउँदै, शिव बजाउँदै, डमरुको तालमा भक्तलाई नचाउँदै, डमरुको तालमा भक्तलाई नचाउँदै।
जय हो।
उनको शिरमा चन्द्रमा तारा छ, शिव तारा छ, उनकै भरमा ब्रह्माण्ड सारा छ, उनको शिरमा चन्द्रमा तारा छ, शिव तारा छ, उनकै भरमा ब्रह्माण्ड सारा छ, डमरू बजाउँदै बजाउँदै डमरुको तालमा भक्तलाई नचाउँदै, डमरुको तालमा भक्तलाई नचाउँदै।
जय शम्भो। यस पर्सती क्षेत्रमा चाहिँ अहिले रुद्र परिवारबाट चाहिँ यो महायज्ञ भइरहेको छ। यहाँ पाल्नुहुने समस्त भक्तजनहरूमा धन्यवाद व्यक्त गर्न चाहन्छु। म पनि यस महायज्ञमा चाहिँ आज गुरुको निमन्त्रणा स्वीकारेर यहाँ आएको छु। यहाँ आउँदा आफूलाई एकदमै गर्व ठानेको छु। र यस महायज्ञ चाहिँ हाम्रो अब हिन्दू धर्मलाई चाहिँ अगाडि बढाउँ भन्ने हिसाबले चाहिँ हाम्रो गुरुज्यूबाट चाहिँ यो महायज्ञ उहाँले संयोजन गर्नुभएको छ। गुरुलाई सर्वप्रथम एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यस महायज्ञमा जोडिनु भएका सम्पूर्ण भक्तजनहरू चाहिँ अब यस हाम्रो हिन्दू धर्म अब शिवजीको महिमा सबै कुराहरू चाहिँ सत्य साबित गर्नको लागि पनि यस महायज्ञ आरम्भ भएको छ। मैले यति नै भन्दै छोटो मन्तव्य यहीँ टुङ्गाएँ। हस्, धन्यवाद।
धन्यवाद।
बोले भागवत भगवानको, महारुद्र भगवानको।
जय हो, जय हो।
अब म ऋषि वैज्ञानिकहरूको कुरो गर्दै थिएँ, हाम्रा ऋषि कति वैज्ञानिक थिए भनेर कहाँ पुर्याएको थिएँ? ऋषि कणादमा। भौतिक शास्त्रको चाहिँ के गर्नुभयो? अध्ययन गरेर अनुसन्धान गरेर परमाणु सिद्धान्त र पदार्थको संरचना गर्न र हामीलाई सिकाउनलाई ठुलो भूमिका प्रदान गर्नुभयो ऋषि कणादले, जसको कारणले आज हामी यो पदार्थहरूको अनुसन्धान गर्ने वैज्ञानिकहरू जति पनि हुनुहुन्छ उहाँकै कृपा पात्रहरू हुन्, बुझ्नुभयो? त्यस पछाडि ऋषि भारद्वाज, अघि मैले भन्दै थिएँ ऋषि भारद्वाज यस्ता ऋषि हुनुहुन्छ अहिलेका एलन मार्क्स भन्दा पनि खतरनाक, किम जोङ भन्दा पनि खतरा, सी जिनपिङ भन्दा पनि खतरा, डोनाल्ड ट्रम्प भन्दा पनि खतरा हाम्रा भारद्वाज। यदि ऋषि भारद्वाजले अहिले जन्मेर राज्य चलाउन पाउनु भएको थियो नेपाल भने विश्वको सबैभन्दा शक्तिशाली हुन्थ्यो। अनि यो देशमा जन्मेका भारद्वाज ऋषिबाट चाहिँ सबै डराउँथ्यो, बुझ्नुभयो नि? आज हामी किम जोङ ट्रम्पसँग डराए जस्तै उहाँले विमान शास्त्रको अनुसन्धान गर्नुभयो। विमान अनुसन्धानको शास्त्रको अनुसन्धान गर्दै जाँदा उहाँले प्राचीन यान्त्रिक विज्ञानको र वैमानिक प्रविधिको सुरुवात पनि गरिदिनु भयो। उहाँको योगदान अहिले हामी हवाई हेलिकप्टरमा हिँड्छौँ, ठुल्ठुला प्लेनमा चढ्छौँ, ठुल्ठुला गाडीमा चढ्छौँ, एसीवाला गाडी, अर्को के के गाडी आयो नि अहिले, यी सबै कसको then हो? ऋषि भारद्वाजको। उहाँ हुनुभएको थिएन भने आज हामी गाडीमा हिँड्न पाउँदैनथ्यौँ, जतिसुकै नाक ठुला पारे पनि उहाँकै then हो, उहाँले सुरु गरिदिएको, बुझ्नुभयो? मेरा 80 लाखका गाडी छन्, 1 करोडका गाडी छन् भनेर खुसी हुनु, तर खुसी भइराख्दा भारद्वाज ऋषिलाई कहिले पनि बिर्सिनु हुँदैन। राधे राधे। अब अर्को कुरो थाहा छ, भारद्वाज गोत्र कतिजना हुनुहुन्छ यहाँ? को को हुनुहुन्छ हात उठाउनु त? हो, भारद्वाज गोत्रमा जन्मेका मान्छेहरू हेर्नु, पढेका जति पनि छन् उनीहरू अनुसन्धान गर्ने विषय नै पढिराखेका हुन्छन् अधिकांश मान्छेहरू। भारद्वाज गोत्रमा जन्मेका मान्छेहरू उनीहरूका दिमाग भनेको अनुसन्धानकै लागि हो। भारद्वाज ऋषिबाटै उनीहरू भारद्वाज गोत्रमा, भारद्वाज गोत्रका जति पनि छन् उहाँका गुरु ऋषि भारद्वाज हो, बुझ्नुभयो? यति शक्तिशाली हुन्छन् भारद्वाज गोत्रका। तर अब आफ्नै गोत्र थाहा छैन नि, को कोलाई थाहा छैन नि। तपाईँका ऋषि महर्षिहरूबाटै तपाईँका गोत्र सुरुवात भएको हो, बुझ्नुभयो? तपाईँले खाने चामलको सुरुवात कहिले भएको थाहा छ? कसले सुरु गरिदिएको यो? कसले रिसर्च गरेर पत्ता लगाइदिएको थाहा छ? नाम थाहा छ? थाहा छैन। त्यो कराई बनाउने वैज्ञानिकको नाम थाहा छ? कसले चाहिँ यो कराईमा पकाएर खान योग्य छ भनेर बनाइदिएको होला? थाहा छ? थाहा छैन। किन थाहा भएन? खोजी नै छैन। यिनै ऋषि महर्षिहरू हुन्।
ब्रह्माण्डमा सबैभन्दा सुरुमा जौको खेती गरिन्थ्यो। चामलको अन्न खानुभन्दा अगाडि हाम्रा ऋषि महर्षिहरूले गोदावरी नदीको किनारमा, गोदावरी नदी भनेको त्यो प्राचीन युगमा पशुपति यो हाम्रो जुन बागमती छ नि, यो नदीको किनारमा ऋषि महर्षिहरू यज्ञ गर्न आउनुभएछ। यज्ञ गर्दै जाँदाखेरि विचार गर्नुभएछ, खानेकुरा केही भेट्नु भएन, ध्यान गर्नुभयो, साधना गर्नुभयो, मन्थन गर्दै जाँदाखेरि जौ प्राकट्य गराइदिनु भयो। त्यही जौ खाएर चाहिँ के गरिदिनु भयो, उहाँहरूले बडो ठुलो अनुष्ठानहरू गर्नुभयो। त्यसको तपले, त्यसको जपले आज हामीसम्म हामीमा पनि ऊर्जा मिलिरहेको छ। यो जति यहाँ ठुल्ठुला घर बनाए, बिल्डिङ बनाए नि, यो सबै जौ खेती हुने भूमि हो। बुझ्नुभयो? पृथ्वीमा सबैभन्दा सुरुमा कुन अन्न प्राकट्य भएको थियो? अब जौ, हामीले खाने जौ। हाम्रा ऋषि महर्षिहरूले अनुसन्धान गरेर खाना योग्य छ भनेर छुट्याइदिनु भएको। हुन त विष खाँदा पनि नमर्ने भगवान् हाम्रा शिवजी है, त्यति शक्तिशाली डाक्टर हो। अहिले यहाँ तपाईँहरूले विष खानु भने 2 मिनटमा हस्पिटल कुदाउनु पर्छ, 5 मिनटभित्रमा तपाईँलाई मृत्यु घोषित गरिदिन्छ डाक्टरले, अनि फर्ती कुरा गर्नुहुन्छ। त्यही भएर भगवान् शिवजीलाई सम्झेर विष खानु भयो, खाँदा पनि सिधै माथि गइन्छ, भगवान्कै बार्छ दिन्छ, खर्च खाँदैन खानु, खाना सुधार भनेर भगवान् शिवजीले यति जोड गर्नुभयो, यति बताइदिनु भयो। आफ्नी श्रीमतीलाई पनि हेर्नु त, सतीलाई कति सम्झाउनु भयो, ए सती माइत जान पाइन भनेर नरिसाउ, नबोलाएका ठाउँमा जानु हुँदैन, माइतमा पूजै लगाए पनि नबोलाई जानु हुँदैन, नजाऊ न हानि गर्छ भन्दा मानिनन्। तिमीले भन्दा हुन्छ, बोलाएनन् त बोलाएनन्, मेरो माइत हो, म जसरी भए पनि जान्छु भनिन्, गइन्। अन्तिममा के भयो? आफ्नो श्रीमानको निन्दा आफ्नै पिताजीको मुखबाट सुनेपछि पतिव्रता नारीले आफ्नो श्रीमानको हेला कसैले सुनाउँछ र सुन्छिन् भने ती नारी पतिव्रता होइन। बुझ्नुभयो? मेरामा आउँछन् 12-13 वर्षका नानीहरू पनि आउँछन्, कुण्डली हेरिदिनु, चिना हेरिदिनु भन्दै, अनि बोयफ्रेन्डको कुरो सोध्छन्। पहिलो उनीहरूको प्रश्नै बोयफ्रेन्डको हुन्छ। बुझ्नुभयो? अब कुन शिक्षा दिइराख्नु छ आफै बुझ्नु। 12-13 वर्षको उमेरमा पढ्नुपर्ने ठाउँमा तपाईँको यो हो कि सबै बिगार्ने, यो बुझ्नुभयो? घोप्टे युगले सबै बिगारो। त्यही भएर छोराछोरी नि घोप्टे नै जन्मिरह, कहाँ खतिला जन्मिएर जन्मे जन्मेन। त्यही भएर छोरो पायो भनेर पनि खुसी नहुनु, छोरी पायो भनेर पनि खुसी नहुनु। छोरो पायो छोरी पायो पर्दा सेवा गर्ला भनेर हो राधेश्याम।
हो राधेश्याम पर्दा सेवा गर्ला भने, छोरो पायो छोरी पायो, छोरो पायो छोरी पायो,
सबै नाचौँ, छोराछोरीको त्यो टेन्सन छ नि सब हल उठ्नु। पर्दा सेवा गर्ला भनेर हो राधेश्याम, पर्दा सेवा गर्ला भनेर
हुर्क्यो बढ्यो घरै छोरो,
हुर्क्यो बढ्यो घरै छोड्यो।
सेवा गर्नु पर्ला भनेर, हो राधेश्याम सेवा गर्नु पर्ला भनेर, सेवा गर्नु पर्ला भनेर, हो राधेश्याम सेवा गर्नु पर्ला भनेर।
अब आफै सोच्नु है, हुर्काउनु भयो, पढाउनु भयो, बढाउनु भयो, अस्ट्रेलियाको टिकट खाटो गइदियो। आमाले फोन गर्दै काममा छु, बिजी छु, अहिले भरे बेलुका बोल्छु भनिदिन्छ। अनि बेलुका फोन गर्दा अघि निन्द्रा लाग्यो भनिदिन्छ, अनि बोल्दैन अरे। लु हेर्नु बिजोग, योभन्दा ठुलो बिजोग के छ र? त्यही भएर पढाउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो नि, अन्तिममा तपाईँहरूको पनि यही हो, हरे रामै हो। जय श्री राधे।
मेरो छोरो मेरो छोरी भनी पाली पोसे, मेरो छोरो मेरो छोरी भनी पाली पोसे, छोरो भयो बुहारीको छोरी ज्वाइँले खोसे, छोरो भयो बुहारीको छोरी ज्वाइँले खोसे, छोरो पायो छोरी पायो, छोरो पायो
के राखिदिएको छ? डिजाइन बनाएर राखिदिएको छ। लुप्त अंश, लुकेका जर्मनमा पनि एउटा यस्तो विमानस्थल छ जो हाम्रा ऋषि महर्षिहरूको नाममा राखिएको छ, लुप्त अंश, लुकेको हाँस, जो चाहिँ कसले कुदाउँदैछ, कसरी कुद्दैछ केही नै थाहा छैन, छिटो गन्तव्यमा पुर्याउने यान लुप्त अंश। अब सकुन विमान चाहिँ चराहरूको आकार र पखेटा देखेर उहाँले खोज्नुभयो, अनुसन्धान गराउनु भएर सकुन नाम गरेको विमान बनाइदिनु भयो। त्यस पछाडि सुन्दर नाम गरेको विमान बनाउनु भयो। सुन्दर नाम गरेको विमान चाहिँ यात्रा गर्न सहज, ती पानी ती सबै थोक, टोयलेट ती, पानी ती, खानालाई ती, भान्से ती, सबै भएको के सुन्दर विमान बनाइदिनु भयो। तेस्रो नम्बरमा रुखमा विमान, जो चाहिँ आकाशमा सबैभन्दा लामो समयसम्म चलिराख्न सक्ने विमान आजसम्म बनाए। 12 कि 13 घन्टाभन्दा ज्यादा त छैन होला। यहाँबाट उता दुबई लान्छ, दुबईमा रोक्छ, त्यस पछाडि अनि मात्रै अमेरिका पुर्याउँछ, त्यस पछाडि कति ठाउँ ओह्राल्दै। अब हाम्रा ऋषि महर्षि कति वैज्ञानिक रहेछन् हेर्नु। रुखमा विमान भनेको आकाशमा सबैभन्दा लामो के हो, कुद्न सक्ने क्षमता भएको, न त्यसलाई केही चाहिन्थ्यो, न त्यसलाई पेट्रोल चाहिन्थ्यो, न डिजल चाहिन्थ्यो, न त्यो के अरे यी केही चाहिएन, आनन्दले, बुझ्नुभयो। त्यस पछाडि अर्को त्रिपुरा विमान, जो चाहिँ पृथ्वी, जल र आकाशमा मात्रै चल्न सक्थ्यो, जलमा चल्ने विमान। अहिले हामी के अरे त्यसलाई के भन्छौँ, बोट कि के भन्छौँ, चढिसक्दा हुर्र पर पुर्याइदिन्छ। पानी जहाज, पानी जहाज कसले बनाउनु भएको रहेछ अब थाहा पाउनुभयो? कसले? भारद्वाज ऋषिले। त्यस पछाडि पुष्पक विमान, स्वचलित, अदृश्य रूपमा चल्न सक्ने र यात्रुहरूलाई यति द्रुत गतिमा गन्तव्यमा पुर्याउने विमान बनाउनु भयो, जो सौर्य शक्ति र यान्त्रिक पद्धतिले चल्थ्यो। कुन विमान? पुष्पक विमान। अब अग्नि विमान आयो। अग्नि विमान बनाउँदा सोच्नु भएछ यी मान्छेहरू सबै एउटै सोचका हुँदैनन्, कोही आतङ्ककारी पनि जन्मेलान् कलियुगमा भनेर अग्नि विमान बनाइदिनु भयो। अग्नि विमानको काम चाहिँ के हो भन्दा हात हतियार बोक्ने, आणविक हतियारहरू बोकेर ठाउँ ठाउँमा लगेर झारिदिने विमान। कुन विमान? अग्नि विमान। त्यो चाहिँ सौर्य तापबाटै चल्थ्यो र अग्निको ऊर्जाबाट त्यो विमान चल्थ्यो। अब एउटा अर्को गजर विमान बनाउनु भयो। गजर भनेको के हो थाहा छ? गज भनेको हात्ती। अब यो गजर विमान बनायो भने चाहिँ दुर्घटना भएर मरिँदैन, प्लेन झऱ्यो भने पनि मरिँदैन, बुझ्नुभयो? गजर विमान यस्तो शक्तिशाली विमान, यति डह्रो विमान हो, त्यो झर्दा पनि केही हुँदैन। त्यस्तो विमान बनाइदिनु हो। त्यसमा यति धेरै मान्छे जान्थे, यति धेरै अट्थे, यति धेरै अट्थे, जो विमान चाहिँ सेना र पुलिसहरूको लागि युज गरिन्थ्यो गजर विमान। अहिले यो विमान कसैले पनि बनाउन सकेका छैन। प्लेनमा सानो मिस्टेक भयो भने सबै स्वाहा हो, सबै स्वाहा हो, कोही बाँच्दैन। तर यो गजर विमानबाट दुर्घटना भयो भने कोही मर्दैन थिए। यो जुन दिन विज्ञानले वैज्ञानिकहरूले बनाउँछन् त्यो दिन चाहिँ हाम्रो भारद्वाज ऋषिको लागि हामी पनि के गर्छौँ, सम्मान गर्छौँ। हाम्रै सोच यस्तो गजर विमान बनाउनु भयो। गज भनेको हात्ती हो। अब हात्तीलाई परास्त गर्न सक्ने दम केमा हुन्छ? कमिलोमा। कमिलाले हात्तीलाई टोक्यो भने हेर्दा सानो छ तर त्यति ठुलो शरीर भएको हात्तीलाई पनि कमिलाले सहजै थला पारिदिन सक्छ। बुझ्नुभयो? गजर विमानको विषयमा यति ठुलो अनुसन्धान गर्नुभएको छ।
म आसन ग्रहणको कार्यक्रमलाई जोड्न चाहन्छु। चन्द्रागिरीबाट हुनुहुन्छ Prabhakar Khadka, sales and marketing manager. उहाँलाई आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उहाँलाई सम्मान गरिदिनु हुन आयोजक टिमलाई हार्दिक अनुरोध गर्दछु। जोरदार ताली बजाइदिनु होला।
अब यो गजर विमानको विषयमा मैले तपाईहरुलाई बताइदिएँ। गजगामिनी शोभन मन्दमती, थाहा छ? श्रीमती बिहे गर्दा झुट बोलेर गर्नु अरे, पाप लाग्दैन अरे। केटा केटी माग्न जान्छ नि, ए मेरो 5 बिघा जग्गा छ, करोडौँको गाडी छ, करोडौँको बिजनेस छ भनेर बिहे गर्दा पाप लाग्दैन। तर औलामा दाँतकी छिद्री कलौ खटपाइले अनि हिँड्दा हात मिचाइ हिँड्ने यस्ता बिहे नगर्नु है भनी। हेर्नु म कति राम्रो कुरा सिकाइदिइरहेको छु। औँलामा दाँतको छिद्री भनेको औँलामा छिद्र भए कि दाँतमा छिद्र भए कि खटपाइले यस्तै बिहे नगर्नु है भनी भन्छ। अब कस्ती बिहे गर्ने भन्दा मृगराज कटी गजगामिनी शोभन मन्दमती। गजगामिनी भनेको हात्ती त्यत्रो ठुलो शरीरको छ, तर तपाईहरुले हात्ती हिँडेको सुन्नु भएको छ? को कसले सुन्नु भएको छ हात्ती हिँडेको? हात्तीको चालै पत्ता लाग्दैन। हामी हिँड्दा खुट्टा उचालेर कुडुक कुडुक यहाँ हिँड्छन् कि यताउता, यो पुरै हल्लिरहेछ, बुझ्नुभयो? तर त्यत्रो ठुलो हात्ती छ, तर यहाँ आयो छेउमै भने पनि ऊ हिँडेको हामी सुन्दैनौँ। त्यस्तै हिँड्दा पनि नसुनिने, पैताला नउचाली हिँड्ने, गजगामिनी शोभन मन्दमती, मन्द चालमा हिँड्ने बाली, ऊ हिँडेको थाहा नहोस् अरे कि हात्तीको जस्तो के भए कि चाल भए कि। मृगराज कटी भनेको कम्मर मृगको जस्तै भए कि। पाइएला अहिले शास्त्र अध्ययन गरे कि मैले हिजो पनि भनेको थिएँ। अब बा आमाले संस्कृत पढेर झगडा गर्नु हो भने छिमेकीले के भन्छ, आहा कति सभ्य राम्रो रहेछ नि यिनीहरू त बिहानै उठेर भगवानको नाम जपिरा। मैले हिजो पनि भनेको थिएँ, संस्कृत पढेको घरमा झगडा बुढाबुढीको भने छिमेकीले कति राम्रो परिवार रहेछ यिनीहरू त बिहानै उठेर के के भन्छन् भन्छन् संस्कृतमा। आहा महाभारत पढेका हुन् कि चण्डी पढेका हुन् कि रुद्री पढेका हुन्। त्यही भएर संस्कृत अनिवार्य पढ्नु, श्रीमान र श्रीमतीको झगडा भयो भने छिमेकीले भन्ने मौका पाउने। अब पढ्नु अनि संस्कृतमा झगडा गर्नु, बुझ्नुभयो? अब बिहे गर्दा कस्तो पनि बताइदिएँ, बुझ्नुभयो? यो गजर विमानको गजर विमान भनेको हात्तीलाई हेरेर बनाइएको विमान हो। 31 प्रकारका धातुहरूबाट भारद्वाजले विमान बनाउनु हो। त्यसमा पनि 3वटा धातु चाहिँ विशेष रूपमा वर्णन गरिएको छ। एउटा सोमक धातु, एउटा तमो धातु र एउटा पाञ्चल धातु। यी 3वटा धातु भएनन् भने विमान बनिँदैन भनेर भारद्वाज ऋषिले त्यतिखेरै बताइदिनु भयो। अब हामीले बुझेनौँ, हामीलाई गुरुहरूले सिकाइदिनु भएन, अनि त्यस पछाडि हामी के भयौँ? अन्धो भयौँ के। आज नेपालमा विमान बनाउने ठाउँ एउटा छ? छैन। दुःखको कुरो यो, जुन देशमा हाम्रा ऋषि महर्षिहरू जन्मे, अनुसन्धान गरे, खोज गरे, हामीलाई यति ठुलो ज्ञान सिकाइदिए, तर त्यही देशको विडम्बना करोडौँ अरबौँ खर्च गरेर विदेशबाट प्लेन किनेर, त्यही पनि 50 वर्ष चलाएका प्लेनहरू किनेर ल्याएर यहाँ हामी चल्नु परेको छ। अनि दुर्घटना भएर के हुन्छ? राधे राधे। अब प्लेन बनाउनु छ भने छोराछोरीलाई भारद्वाज ऋषिले विमान शास्त्रको अनुसन्धान गर्नलाई सिकाए जस्तै विमान शास्त्र भनेका पुस्तक पाउँछन्। नेपालमा चाहिँ थाहा छैन, भारतको उडिसा राज्यमा विमान शास्त्रको रचयिता एकजना स्वामीजीले लेख्नु भएको छ भन्ने कुरा हामीले सुनेको छौँ। अब यो पुस्तक खोजेर विमान शास्त्रको विषयमा अनुसन्धान गर्नु पर्यो ऋषि वैज्ञानिक हुनु छ भने, बुझ्नुभयो? हुन त हामी बनाउँछौँ अवश्य, हामीले पढाएका विद्यार्थीहरू यस्तै अनुसन्धान गर्छन्। तपाईँहरूले आज धेरै ठाउँमा जानुभयो, धुन्धुकारीको कथा सुन्नुभयो, भगवान श्रीकृष्णको कथा सुन्नुभयो, होइन, अजामिलको कथा सुन्नुभयो, तर मसँग चाहिँ त्यो आश नगर्नु।
म खोज र अनुसन्धान मन पराउने मान्छे हो। खोज र अनुसन्धान मन पराउने मान्छेले अलिकति त्यतातिरै ढल्किन्छ। मैले अघि भने नि, मलाई अहिले भर्खर एसके सरले भन्नुभएको थियो, दुबईमा चाहिँ हावामा माटोबाट बनाउँछ नि, माटो मुनि जग राखेर बनाउने घरहरू हामीले देखेको छौँ। अब हावामै अडिने घर दुबईले बनाउन खोज्दैछ, रिसर्च गर्दैछ अरे होइन। अब यो कुरो हाम्रा कृष्णले उहिले नै पत्ता लगाइ, द्वापर युगमा पत्ता लगाइसक्नु भएको चिजहरू हुन्। अब यी चिजहरूको विषयमा भोलि म तपाईँहरूलाई वर्णन गरिदिनेछु, बुझ्नुभयो? राज्य चलाउने नियम र राज्य परिवर्तन गर्नको लागि कस्ता कस्ता चिजहरूको आविष्कार गर्न जरुरी छ भन्ने कुराहरू भोलिको प्रसङ्गमा म बताइदिनेछु। बोले भागवत भगवानको
जय हो।
अन्तिममा म एउटा कुरा भन्न चाहन्छु हजुरहरूलाई। यो पण्डाल पशुपति क्षेत्रमा लगाइएको पण्डाल हो। यति मात्रै उपस्थित हुनुभयो भने यो शोभा दिँदैन यसले। तपाईँहरूले बिहान उठ्नुहुन्छ, छोराछोरीलाई दाम्लो बाँधेर बोर्डिङ स्कुलमा लानुहुन्छ। त्यो बोर्डिङको अर्थ थाहा? भोलि बताइदिन्छु आउनु। बोर्डिङ स्कुल पठाउँदा तपाईँहरूको मन प्रसन्न छ, त्यही पनि बिहान बिहानै गाई भैँसीलाई त्यो दाम्लो बाँध्छ नि, यो भागेर जान्छ भने जस्तै यत्रो टाई बाँधेर त्यो यत्रो पछाडि ब्याग बोकाएर पठाउनुको साटो एक दिन चाहिँ यहाँ ल्याइदिनु न भनेको हामीले कर गरेको। एक दिन तपाईँको स्कुल छुटाइदिँदा तपाईँको विद्यार्थी बिग्रिँदैन कि, एक दिन ल्याइदिनु, यति अनुरोध गर्न चाहन्छु। भोलि सबैजनाले आफ्ना बच्चाहरूलाई अनिवार्य उपस्थित गराउनु होला। हस्, को कोले ल्याउने? कसैको हातै उठेनन्। ल, पढा पढा पढ, 16 दुना 8 भनेको यही हो। अहिले अब उहाँ तपाईँका छोराछोरी पब्जी फ्री फायर खेलिरहलान् घरमा। यहाँ ल्याउनु भएको थियो भने कति राम्रा ज्ञान गुणका कुरा सुन्ने थिए। भोलि लिएर आउनुहोस्। ल, को कोले ल्याउने हात उठाउनु त? पर एकजना आमा। राधे राधे। तपाईँहरूलाई जति नै राम्रा कुरा गरे पनि नपच्ने रहेछ, जति नै शिक्षा दिन खोजे पनि शिक्षा नलिने मान्छे अन्धो हो। माता शत्रु पिता बैरी एन बाल नपाठतम। यदि सन्तानलाई तपाईँहरूले पढाउन सक्नु भएन भने माता शत्रु आमा शत्रु अरे, पिता बैरी भनेको पिता के हो? बैरी हुन्छन् अरे सन्तानको लागि। यहाँ हामीले पढाएको हो ज्ञानगुणका कुरा। योभन्दा ज्ञानगुणका कुरा कहीँ कसैले दिन सक्दैन, तपाईँहरूलाई दिन सक्छ, तर यो ठाउँ एकदम उचित हो। यहाँ बसिसक्दै ऊर्जा अर्कै आउँछ। सकारात्मक ऊर्जाको खानीमा बसेर पढ्नु, ज्ञान गुणका कुरा लिनु, त्यो सबैभन्दा शक्तिशाली ज्ञान हुन्छ। त्यही भएर भोलि अनिवार्य ल्याउनु होला। भोलि एक दिन तपाईँका बोर्डिङ स्कुल छुटाउँदा हेडमास्टरले फोन गरे भने म उठाइदिउँला, बुझ्नुभयो है? राधे राधे। एउटा दिव्य भजनमा हामी आनन्द लिँदै आरतीमा लाग्नेछौँ। बोले भागवत भगवानको, महारुद्र भगवानको, श्री साम्ब सदाशिव भगवानको, महारुद्र भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, नेपाल आमाको, आफ्ना कुल पितृजनहरूको उद्धार होस् भन्नुपर्छ है।
जय जय हो, जय हो, जय हो, जय जय हो, जय हो।
आफ्ना कुल पितृजनहरूको
उद्धार हो।
जय जय श्री राधे श्याम। नमः पार्वती पतये।
पति पतय हर हर।
हर हर हर।